त्यो सुन त केही होइन नानी, केही पनि होइन, तर त्यो मैले थानबाट दिएको पैसा चाहिँ सबै मैले रित्ताएरै दिएको जस्तो उहाँले भन्दै हुनुहुन्छ क्या, थानको पैसा निकालेर दिएको।
त्यो सम्भवतः त्यो उहाँले हातमा 100 रुपियाँ बोकेको छ नि, त्यो 150 रुपियाँ, 100 रुपियाँ चाहिँ स्पष्ट देखिन्छ त्यो महावीर सर।
150 रुपियाँ थियो अरे। हजुर।
ठिकै छ। नमस्कार दर्शकबिन, मेरो स्टुडियो आज चाहिँ अलिकति राम्रो छ है स्टुडियो। र आज चाहिँ नर्मल कुराकानी गर्नका लागि मेरो साथमा हुनुहुन्छ हाम्रो अस्मिता।
नमस्कार सबैजनालाई।
आराम कुशल है तपाईँ?
हजुर, एकदम आरामै छु।
अनि धेरै दिन तपाईँहरू त हाम्रो महावीर सरसँग पनि हिँड्नुभयो होइन, कस्तो माहौल कस्तो रहेछ उहाँको यो बुकप्रतिको माहौल, अलिकति यसो सुनौँ न त।
हजुर। अब विशेष गरी हामीले चाहिँ धरानबाट गरेको हो नि त, अब जस्तो रिप्रेजेन्ट गरेर उहाँलाई एउटा भोलिन्टियरको रूपमा होइन, अब जुन चाहिँ एउटा स्वतन्त्र नागरिक समाजबाट चाहिँ समीर दाईले चाहिँ अब कोअर्डिनेट गर्नुभयो, प्लस हामी चाहिँ भोलिन्टियरको रूपमा अब सघाम भन्ने हिसाबले गरेको थियौँ।
हजुर।
धरानमा माहौल लगभग एकदम राम्रो भयो भनौँ न होइन, राम्रै बिक्यो होइन। अब 14,723वटा त हजुर बेचेर अहिलेसम्मको चाहिँ पालिकामा मध्ये चाहिँ सबैभन्दा हाइएस्टमा छ भनौँ।
14,723वटा बुक पालिका
अब इटरीमा पनि बिक्दैछ, बिक्न चाहिँ राम्रै भइरहेछ। अब हेरौँ अहिलेसम्मको चाहिँ हाइएस्टमै गनिएको छ धरानलाई भनेर पनि भन्दै हुनुहुन्छ त्यो।
धरानलाई गनिएको छ होइन। प्रतिक्रिया चाहिँ उहाँबाट कस्तो आयो त? तपाईँहरू त सँगै हिँड्दाखेरि त हुन्छ नि क्याजुअल कुरा गर्दाखेरि कोही कोही बेला त धरान यस्तो फल्ना ठाउँ यस्तो, उहाँले त धेरै ठाउँ घुमिसक्नु भएको छ नि त होइन।
हजुर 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 हजुर। प्रतिक्रिया उहाँको त्यस्तो कुनै पनि कुरामा वाउ भन्ने त्यो नहुँदै हुँदैन क्या।
हुँदैन है।
मैले त्यो चाहिँ एउटा सिकेँ मैले पनि होइन।
मैले 4 नम्बरमा त्यो जाँदाखेरि उहाँको अब त्यो स्ट्याचु बनाएको छ होइन त्यो बुकको, मलाई बनाए पनि हुन्छ नबनाए पनि हुन्छ भन्ने त्यो खालको क्या होइन।
हजुर हजुर हजुर। सेम। हजुर हजुर। उहाँको चाहिँ त्यो चाहिँ एकदम राम्रो लाग्यो क्या मलाई चाहिँ। अब जस्तै अब हामी त कुनै पनि ठाउँमा गएपछि वाउ यस्तो उस्तो तारिफ गर्नु मन लागिहाल्छ नि, तर सरको लागि चाहिँ सबै कुरा इक्वल रहेछ क्या होइन।
हो हो।
यहाँनिर उहाँले भन्नुहुन्छ मैले बुक एउटै मात्रै बेचेँ भने पनि त्यत्तिकै मलाई उयो हुन्छ होइन, अब बिक्दै बिकेन भने पनि भयो, धेरै बिक्यो भने पनि मलाई चाहिँ यस्तो भयो उस्तो भयो भनेर त्यो फुर्किनु होइन, आफू फुरुङ्ग हौसिनु मलाई चाहिँ आउँदैन भन्नुहुन्छ क्या उहाँले चाहिँ।
त्यो हौसिन्नु भन्छ नि होइन।
अनि समग्रमा अन्त्यमा त उहाँले होइन मेरो कार्यकक्षामा धन्यवाद त दिनु नै भयो होइन।
हो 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 हो।
अब जुन हाम्रो मेयर साहबले पनि कुराहरू राख्नुभयो, अनि त्यो पछाडिको समग्र कुरामा चाहिँ अब सबै कुरा चाहिँ अब मेयर साहबले पनि अहिले चाहिँ अलिकति चेतना आएको कारणले नै यस्तो भएको है भनेर मेयर साहबले भन्नुभएपछि चाहिँ धन्यवाद पनि दिनुभएको थियो होइन। नत्र अरू ठाउँमा त त्यस्तो उहाँको वाउ त्यस्तो एक्सप्रेसन चाहिँ भएन।
जस्तै तपाईँ यतिको लामो लगभग 24-25 दिन तपाईँहरूसँगै हिँड्नुभयो होइन, कस्तो खालको व्यक्ति चाहिँ यहाँले अनुभव गर्नुभयो त उहाँलाई चाहिँ?
हजुर हजुर। उहाँ एकदम होइन, अब हुनु त उहाँको व्यवहारहरू एकदमै सरल होइन, तर विचारले एकदमै महान क्या।
हजुर।
जति पनि हामी सोच्छौँ, जति पनि एउटा वैज्ञानिक जस्तो मान्छे होइन, उहाँ त वैज्ञानिक हो नि त, मान्छेले एउटा सर्वसाधारण चोक चोक गल्ली गल्लीमा एउटा कुकुरले सर, भुस्या कुकुरले सर होइन, अब किताब किनिदिनु न भन्दै हिँड्नेको त्यो अवस्था देख्दा त एकदम उहाँको जीवन त कति सरल हो कति सरल नि।
हो हो। दुःख भोगेको।
उहाँले चाहनु भएको भए त त्यो अमेरिका जस्तो होइन, विश्वकै सबैभन्दा नम्बर 1 देशमा होइन आरामले होइन मोज मस्तीको जिन्दगी, ऐस आरामको जिन्दगी बिताउन सक्ने मान्छे हो उहाँ होइन। तर पनि आफ्नो देशप्रतिको जुन उहाँको त्यो समर्पणतालाई देखेर चाहिँ नि कति समय चाहिँ उहाँले 32 वर्ष समाजसेवा नै गरे भनेर उहाँले भनिरहनु भएको थियो होइन। 32 वर्ष त म पनि पुगेको छुइनँ अरे होइन, मैले भन्दा होइन हामी अनि कति म त अहिले करेन्टली 24 रनिङ छु होइन, त्यसमा पनि होइन उहाँ त 32 वर्ष, आमामामा मलाई चाहिँ सक हुने क्या त्यत्रो वर्ष उहाँले गर्नुभएको जुन छ
पुगेको छैन होइन, इभन हामी भर्खर भर्खर टेक्दैछौँ होइन। हामी जन्मिनुभन्दा अगाडिदेखिको उहाँको स्ट्रगलहरू छ भनेपछि होइन।
स्ट्रगल होइन, 32 वर्ष अहिले उहाँ 70-71मा हिँड्दै हुनुहुँदो रहेछ। अनि त्यतिन्जेल चाहिँ उहाँले भन्नुभयो मैले 1 रुपियाँ पनि कमाएको छैन, त्यहाँदेखि मैले सोसल वर्क नै गरेर आएको छु भन्दाखेरि चाहिँ जुन उहाँको त्याग होइन सबै कुरा छ नि, त्यो त अब हिन्दू धर्मशास्त्र अनुसार हेर्ने हो भने त अब के भन्छ नि होइन, सबै कुरा घर व्यवहार परिवार छोडेर जसरी गौतम बुद्ध पनि ध्यानमा तपस्या गर्नको लागि गएको थियो होइन, आफ्नो सारा सुख सम्पत्ति छोडेर, त्यही किसिमको एउटा त देखिन्छ नि त।
हो हो।
तर हुनु चाहिँ उहाँ त्यो आत्माको कुरा त भएन, आत्मा र ध्यानको कुरा त भएन, उहाँ सरसँग त अब विज्ञानको कुराहरू जोडिएको छ होइन, नलेजको कुराहरू छ। त्यो एउटा राष्ट्र बनाउनु पर्छ, देश बनाउनु पर्छ भनेर जुन तरिकाले उहाँले आफ्नो समर्पणता देखाउनु भएको छ। त्यो चाहिँ म बयान पनि गर्न सक्दिनँ जस्तो लाग्छ क्या, मसँग भएको त्यो शब्दहरूले पनि एक्सप्लेन गर्न सक्दैन क्या त्यो उहाँको त्यो कुरालाई देखेर चाहिँ।
जस्तै भानुचोकमा होला होइन, अन्तिम दिनमा होला, तपाईँ पनि त्यहाँ अलिक भावुक भावुक देखिएको थियो होइन, उहाँले पनि एउटा सान्त्वना भनौँ न, सान्त्वना स्वरूपमा गर्दै हुन्थ्यो।
हजुर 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 हजुर।
त्यो कस्तो कन्डिसन आएको थियो क्या त्यतिखेर तपाईँलाई?
कस्तो कन्डिसन भन्दाखेरि
त्यसले एउटा हुन्छ नि, एउटा मान्छेलाई अलिकति हेर्दाखेरि पनि आहा भन्ने खालको एउटा थियो क्या त्यो पोइन्टहरू होइन।
हजुर हजुर, त्यो बेला चाहिँ अब यस्तो भयो होइन, जाने बेला भयो, अब हामी जाँदैछौँ भन्ने कुराले नै मलाई त धेरै धेरै त्यो कुराले छुएको थियो। अनि प्लस उहाँले चाहिँ जुन कुराको जुन टाइपले चाहिँ मलाई त्यो आशीर्वादहरू दिनुभयो होइन, अहिले पनि म त्यो कुरा भन्न सक्दिनँ क्या। अनि कति समय जुन तरिकाले उहाँले मलाई अब आशीर्वाद दिँदै हुनुहुन्थ्यो नि, त्यो उहाँको आशीर्वादले चाहिँ मलाई झन् धेरै टच गर्यो क्या त्यो कुराले चाहिँ। हुनु त अब
बिस्तारै बिस्तारै त्यो एउटा मनबाट भएको थियो होइन।
हजुर त्यो मनैबाट भयो। अनि कस्तो भन्दाखेरि अब त्यत्रो दिन सँगै बसियो हेरियो होइन, उहाँले गर्नुपर्ने खालके एक प्रकारको केयर यति धेरै मलाई वास्ता गर्नुभएको थियो क्या होइन। अब हुनु त सबैलाई केयर गर्नुभएको होला उहाँले होइन, एउटा एक त देशप्रतिको मायामा पनि त्यो जोडिएको थियो त्यो कुरा होइन, तर एक प्रकारले चाहिँ जब केयरिङहरू हुन्छ अनि एक त भावना पनि जोडियो क्या, देशप्रतिको समर्पणता मात्रै नजोडिएर चाहिँ। म कति समय चाहिँ बिरामी भएको थिएँ हिँड्दै गर्दाखेरि होइन, मेरो त्यो अनि एकचोटि चाहिँ म एक दिन सघाउनु पनि आएको थिएँ, बिचमा टाउको दुखेर, मेरो चाहिँ पहिल्यैदेखि बच्चैदेखि यो टाउको दुख्ने बिरामी थियो, अनि ओभर धेरै बल्झ्यो।
हो हो, तपाईँको आवाज अलिकति डिफ्रेन्ट हामीले सुनिरहेको थियौँ होइन।
अनि त्यस पछाडि जाँदाखेरि चाहिँ उहाँले त्यो उहाँको टिम जो उहाँ आउनुभएको थियो उहाँलाई भन्नुभएको रहेछ क्या, उसलाई चाहिँ उपचार गर्ने पैसा दिउँ है भन्नुभएको रहेछ क्या।
ए तपाईँलाई चाहिँ?
तर अनि त्यो कुराहरू देख्दै गर्दा अनि मैले कतिखेर खाएको छु खाएको छुइनँ होइन, त्यो उहाँको त्यस्तो केयरहरू देख्दाखेरि चाहिँ होइन यति धेरै त्यो माया म प्रति उहाँले मायै गर्नुभएको हो नि त। एक प्रकारले चाहिँ त्यो एउटा भावनात्मक हुन हाम्रो रगतको साइन नभए त्यो पनि थियो।
हो हो हो।
अनि अर्को तरिकाले चाहिँ देशप्रतिको जुन एउटा त्यो समर्पणता, जुन उहाँको लगाव होइन, जुन उहाँले गर्नुभएको स्ट्रगल, अनि कति समय त म त्यो समयमा मात्रै नभएर घरैमा बसेर पनि कति समय उहाँको त्यो दुःखहरू हेर्दै गर्दाखेरि चाहिँ आँखाहरू रसाउँथ्यो क्या। अनि अब कतिपयमा चाहिँ प्रोग्राममा उहाँले आफ्नो स्ट्रगलहरू बताउनुहुन्थ्यो होइन, मैले चाहिँ यसरी सरकारसँग बिन्ती गरेँ, यस्तो गरेँ, तर सरकारले मलाई यो गर्यो त्यो गर्यो भन्दै गर्दाखेरि चाहिँ एकदम धेरै त्यो उहाँको जुन सङ्घर्षको समयहरू सम्झिँदा चाहिँ एकदम धेरै रुन्थेँ होइन। अब कति समय एकदम धेरै भावुक भएर आउँथ्यो मनैदेखि। अनि एक प्रकारले जुन 25 दिनको यसमा चाहिँ जुन किसिमले अब सँगै हिँड्दाखेरि होइन, अब मलाई बेलुका पुऱ्याउने मान्छे भएन भने उहाँलाई पिर लाग्थ्यो छ क्या। अनि अब कति समय चाहिँ हुनु त अरूलाई त्यो किसिमको भयो भएन, म त डे वानदेखि थिएँ नि त, त्यो भएको कारणले पनि मैले लास्ट समय गएर पनि उहाँलाई पुऱ्याउँदाखेरि धेरै त्यो उहाँले चाहिँ यति धेरै केयर गर्नुभएको थियो कि अब राति हुन्छ उसलाई चाहिँ कसले पुऱ्याउँछ, उहाँलाई पिर हुन्थ्यो क्या अब दिनभरि।
हो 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 हो।
अनि अब गल्यो भने पनि बस यहाँ यस्तो, अरूलाई मैले त्यति देखिनँ होइन, हुनु त अब सबैलाई गर्नु नै भएको थियो होला उहाँले होइन। त्यो एक प्रकारको वास्तवमा उहाँको त्यो एउटा भावनात्मक रूपले जुन प्रकारले म प्रति गर्नुभएको कुराले पनि एक प्रकारले चाहिँ टच भएको थियो होइन। अब त्यो पनि थियो, प्लस एउटा देशप्रतिको भक्तिभाव त अझ धेरै थियो, त्यो भएर चाहिँ एक गाह्रो नै भयो। अनि अझ यस्तो लाग्छ क्या मलाई चाहिँ, उहाँ त 70 इयर्स पुगिसक्नु भएको मान्छे होइन, अहिले पनि त्यो जोसमा उहाँले चाहिँ त्यति गर्दै हुनुहुन्छ।
यस।
अनि कति समयमा चाहिँ अब मलाई चाहिँ त्यो जुन उहाँको त्यो ढल्किँदै गरेको उमेर देख्दा चाहिँ एकदम उयो लाग्छ क्या, के लाग्छ भन्दाखेरि यस्तो मान्छेहरू नेपालमा फेरि जन्मिन्छ कि जन्मिँदैन होइन, बस उहाँ बुढो पनि नभइदिए हुन्थ्यो, उहाँको उमेर चाहिँ नगइदिए हुन्थ्यो जस्तो लाग्छ क्या एक प्रकारले होइन।
बसेर खाने उमेर होइन यो बेला।
किनभने हाम्रो देशमा गर्छु भनेर आउने त्यस्ता मान्छेहरू त छैन नि त, अहिले अझै छैन त्यस्ता गरौँ भन्ने मान्छेहरू नै त्यति देख्दिनँ क्या। एउटा उहाँ हुनुहुन्छ होइन, उहाँको पनि त्यो ढल्किँदै गरेको उमेर, उहाँको जोस देखेर त कहिले कहिले चाहिँ लाग्छ त्यो समय पनि रोक्नु पाए त हुन्थ्यो, उहाँलाई अझै युवा अवस्थामा फर्काउनु पाए हुन्थ्यो टाइपको लाग्छ क्या। अनि त्यही हो, अब उहाँको त्यो उहाँले मलाई होइन अब जाँदा आउँदा कति समयमा चाहिँ उहाँले मलाई डाइरेक्ट नभन्नु भए पनि उहाँले आफ्नो जो टिमसँग आउनुभएको थियो उहाँलाई भन्नुहुँदो रहेछ क्या, ए योसँग गाडी भाडा छैन होला दे यसलाई यो त्यो भन्नुहुँदो रहेछ क्या। त्यो उहाँको आफैले नभनेर पनि उहाँले त्यति धेरै केयरहरू गरिरहनु भएको रहेछ।
तपाईँलाई आफैले नभनेर पनि होइन
कति समय उहाँहरूले मलाई दिनु पनि भएको खोज्नुभयो, तर मैले लिइनँ क्या, किनभने म त निस्वार्थले गएको थिएँ नि त। अनि त्यो भएर चाहिँ कति समयमा चाहिँ एउटा त्यो लाग्दो रहेछ क्या जुन
यसरी होइन। अब देशप्रतिको माया होइन, जुन अब महावीर पुनको भयो, अब मेयर हाम्रै धरानकै अहिले पछिल्लो समय मेयर साहबले पनि त त्यस्तै त्यस्तै कामहरू गरिराख्दाखेरि होइन, यतिका मान्छेहरू चाहिँ लगभग लगभग अब पाउनलाई गाह्रै मान्नुपर्छ कि हामीले?
हजुर गाह्रै मान्नुपर्छ जस्तो लाग्छ मलाई त, किनभने अहिले जति पनि छ अहिलेको मान्छेहरूलाई जति पनि हामीले भन्छौँ होइन, अहिलेको नेताहरूलाई गाली गर्छौँ के गर्छौँ, तर जति पनि गाली गरे पनि उहाँहरूको चेतना त खै त होइन, हामीले गरेको गालीले अब केपी ओलीलाई अब जन्मदिनको शुभकामना दिएको ठाउँमा मान्छेहरूले हार्दिक श्रद्धाञ्जली दिइरहेछ होइन, त्यो गाली गरेर केही पनि नहुने रहेछ क्या।
हो हो,
बुढो स्काल भइसक्यो होइन, दिमाग कहिले पनि आएन हाम्रो। मैले महावीर पुन सरबाट पनि धेरै कुरा होइन, उहाँको जीवनीबाट धेरै कुराहरू, उहाँसँग त्यो 25 दिनको यात्रामा पनि धेरै कुराहरू सिकेँ क्या। मैले कतिपय कुराहरू थाहा थिएन होइन, उहाँले एउटा मजाले भन्नुभएको चाहिँ मलाई के लाग्छ भन्दाखेरि देश सबै कुराको आयु हुन्छ भन्नुभयो क्या। अब सबै कुराको आयु चाहिँ कसरी हुन्छ, यो देशको पनि आयु छ भन्नुभयो क्या। यो देशको आयु चाहिँ कसरी रहेछ अनि कहिलेसम्म बाँच्छ त यो देश, के लाग्छ भन्दाखेरि जबसम्म नि हाम्रो देशको अर्थतन्त्र बलियो हुन्छ तब मात्रै देश जीवित रहने हो। जब जब हाम्रो देशको अर्थतन्त्र चाहिँ डुब्दै जान्छ नि तब चाहिँ देश मर्दै जान्छ भन्नुभयो क्या। हामीलाई त अलरेडी यो देश रहँदैन भन्ने खालको कुरा उहाँले बक्कैदाका साथ गर्नुभएको छ क्या कतिवटा ठाउँमा।
यो देश रहँदैन होइन भन्ने खालको कुरो
अनि यसो सम्झिँदा हो पनि होइन। अनि उहाँले अर्को कुरा चाहिँ के पनि भन्नुभयो भने अब देशलाई चाहिँ कसरी बचाउने भन्दाखेरि देशमा चाहिँ उद्योग धन्दा कल कारखानाहरू खोल्नुपर्छ, अर्थतन्त्र बलियो बनाउनुको लागि चाहिँ त्यो गर्नुपर्छ, आफ्नै ठाउँको सामान प्रोडक्ट गर्नुपर्छ, अनि त्यही कुरालाई गरेपछि मात्रै अर्थतन्त्र चाहिँ बलियो हुन्छ।
हो हो हो।
अहिलेसम्म विदेशी ऋण लिएर होइन, अहिले पनि त ऋण लागिरहेछ, कति धेरै ऋण लागिरहेछ,
जन्मिने बित्तिकै नानीहरूको टाउकोमा ऋण भन्छ अब अहिले होइन,
अहिले त्यस्तो भइरहेछ। त्यो भएको कारणले चाहिँ अब हाम्रो देशको आयु चाहिँ अरूलाई सुम्पिनुको लागि चाहिँ अब बुढो भएको नेताहरूको त कहिले पनि दिमाग आएन, गाली पनि नगरौँ होइन, उनीहरूको बुद्धिले त्यति नै भ्यायो, त्यति नै भ्यायो, गाली नगरौँ नेतालाई भन्नुहुन्छ क्या उहाँले जहिले पनि।
त्यति नै भ्यायो।
अनि
गाली गर्ने मुखहरू किन गलाउनु, उनीहरूको कान कहिले पनि गल्दैन, बरु हाम्रो मुख थाक्छ भन्ने खालको।
त्यही त, अनि उहाँले चाहिँ त्यही भन्नुभयो क्या, अब एउटा राम्रो तरिकाले नै होइन, अब चाहिँ होइन असल काम गरेर चाहिँ नयाँ तरिकाले गरेर इनोभेटिभ कुराहरू गरेर चाहिँ हाम्रो देशलाई हामीले बलियो बनाउन सक्छौँ।
यस,
बुद्धि नआउने नेताहरूको त आएन आएन, तर अब भएको आउनेहरूको चाहिँ बचाउनुपर्छ भन्ने नै उहाँले यो जुन आफ्नो जीवनी आत्मकथा यो चाहिँ उहाँले त्यो तरिकाले चाहिँ लाउनु भएको रहेछ। मैले त्यो कुराहरू चाहिँ सिक्दै सिक्दै गएँ अनि ए देशको पनि पो आयु हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँबाट मैले धेरै कुराहरू सिकेँ चाहिँ।
जस्तै तपाईँहरू अब यो 24-25 दिनको अन्तरालमा विभिन्न ठाउँमा यहाँहरू भिजिट गर्नुभयो होइन, पछिल्लो समयमा निकै भाइरल पनि छ एउटा होइन, भेडेटारबाट झरिसकेपछि एकजना आमाले सुनिदिएको भन्ने होइन, यो कुरोहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ।
हजुर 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 हजुर।
कस्तो कन्डिसन, कस्तो मोडमा ठ्याक्कै यो चाहिँ भएको थियो यो? अब तपाईँ त प्रत्यक्षदर्शी नै भनौँ न होइन।
हजुर, हामी त प्रत्यक्षदर्शी नै थियौँ त्यति बेला होइन। अब हामी चाहिँ यस्तो थियो, अब भेडेटारमा भानुचोकमा किताब नबेच्ने भनेर उहाँले अघिल्लो दिनै स्ट्याटस हालिसक्नु भएको थियो।
हो हो,
त्यो हुन त किन हाल्नुभयो भनेर म त्यो यही त भन्न सक्दिनँ, बिकिरहेको थियो त्यहाँनिर पनि, बिक्नु त बिक्दै नै थियो, तर अब धरान बसाइ लामो भइसक्यो, अरू ठाउँ पनि भ्याउनुपर्छ भन्ने पनि होला सरको इन्टेन्सन, किनभने बाहिर जिल्लाहरूबाट अरू ठाउँबाट पनि अब हाम्रो धरानकै मात्रै पेवा भएको जस्तो भइरहनु भएको थियो नि त।
अँ अँ हो, किनभने सबैभन्दा धेरै बसेको धरानमै होला कि।
अब त किन धेरै बसेको अनि हाम्रै मात्रै पेवा भएको जस्तो भएर बाहिरबाट धेरै फोर्स आइरहेको थियो होइन, ल्याउनुपर्छ गर्नुपर्छ भन्ने हिसाबले। त्यो भएको कारणले हामी सेकेन्ड लास्ट दिन चाहिँ हामी नाम्चे गएर भेडेटारमा हामी त्यो दिन बेचेर नाम्चेमा बसेर त्यो दिन पनि भेडेटारको प्रोग्राम सकेर साँगुरीगढी गाउँपालिका त्यता त्यताको प्रोग्राम सकेर हामी झऱ्यौँ। झरिसके पछाडि चाहिँ हामी ज्ञानोदय स्कुलमा प्रोग्राम थियो त्यो बेला, उहाँको प्रोग्राम सकेर चाहिँ हामी वडा नम्बर 4 गयौँ। वडा नम्बर 4मा त तपाईँलाई सबैसँग प्रत्यक्ष भेट भएकै हो, त्यही दिन नैकै कुरा हो यो।
हो, त्यहाँ भेटेको त्यही दिनको कुरो हो यो।
अनि त्यस पछाडि हजुर त्यही दिनको कुरा हो, वडा नम्बर 4 पछि। अनि अब
त्यो हामी जुन आइसकेपछि तपाईँहरू माथि जानुभएको थियो नि, त्यो दिनको हो।
हजुर हामी माथि हजुर त्यही दिनको कुरो हो यो चाहिँ। अनि अब त्यो भएपछि त त्यहाँनिर 4 नम्बरमा त हाम्रो लगभग 4 बजिसकेको थियो समय।
हो हो।
4 बजिसकेको समय भनेको त अरू बेला त भान्चोकमा बेच्ने समय हो, 4 बजीदेखि त भान्चोकमा बस्थ्यौँ। तर त्यो दिन चाहिँ अब अघिल्लो दिनै उहाँले स्ट्याटस हाल्नुभएको कारणले भान्चोकमा त बेच्न आउने कुरा भएन नि त, फेरि भान्चोकमा अन्तिम भनेर हालिसकेपछि अनि त्यसपछि चाहिँ हामी जाउँ न त ल गाउँ गाउँ पनि जानुपर्छ भन्ने उहाँको एकदम त्यो इन्टेन्सन थियो, गाउँतिर पनि सबैतिर पुग्नुपर्छ भन्ने इन्टेन्सन भएको कारणले बिकोस् नबिकोस् तर अब कतिपय ठाउँमा त्यस्ता जसले सुनिदिनु भयो त्यस्ता मान्छेहरूले खोजिरहेको हुन्छ क्या, अनि त्यस्तै नै हुन्छ भनेर नै हामी चाहिँ देवी गाउँतिर जाउँ न त कता कता रुट भन्दाखेरि हामीलाई समी दाजुले देवी गाउँतिर लैजानु भयो।
भएन। हो हो हो।
अनि बर्गाछीदेखि बेच्दै बेच्दै हामी बर्गाछीमा एकछिन बस्यौँ। अनि त्यस पछाडि एक दुईजनालाई त पुस्तकहरू लिनुभयो। अनि त्यस पछाडि बेचेर हामी झर्दै गर्दाखेरि चाहिँ ठ्याक्क त्यो बर्गाछीदेखि तलको बाटो जुन चाहिँ पत्रङबारी जाने बाटो उता उता छुटेर आएको बाटोमा हुन्छ, त्यतिखेर चाहिँ त्यहाँ पनि चारैतिर बाटो छ। अनि त्यहाँ काम गर्दै हुनुहुन्थ्यो या बाटोमा आउँदै हुनुहुन्थ्यो उहाँ चाहिँ, मैले पनि ठ्याक्क अलिकति म पनि अगाडि थिएँ, उहाँलाई प्रत्यक्ष चाहिँ मैले देख्न सकिनँ, अलिकति अगाडि थियो, कोही माइकिङ गर्दै अगाडि आउँदै थियो। अब एकै ठाउँमा त हिँड्ने कुरो त भएन, प्रचार गर्नु हामी हिँडेको मान्छे, कोही किताब देखाउनु पर्यो यता यता, कोही माइकिङ गरेर अगाडि पुग्नु, अनि त मान्छेको क्राउड आउँछ, ए आएछ।
हो हो हो। हो हो।
एकै ठाउँमा झुप्प चाहिँ थिएनौँ। अनि सरहरू अलिकति माथि हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ त्यतिखेर मान्छे किताब किन्यो भनेर एक दुईजना आएको थियो क्या, त्यहाँको मान्छेहरू आएर भेला हुनुभएको थियो। भेला हुनुहुँदा चाहिँ म चाहिँ बिचमा परेँ, माइकिङ गर्ने अगाडि, म किताब बोक्ने बिचमा, अनि सरहरू अलिकति माथि हुँदाखेरि चाहिँ डिस्टेन्सले मैले सुरुमै चाहिँ प्रत्यक्ष चाहिँ देख्न सकिनँ उहाँ कसरी आउनुभयो भनेर। तर उहाँ जुन उहाँहरूको कुरा सुन्दै गर्दा चाहिँ उहाँ चाहिँ एकदम भावविह्वल भएर होइन, अब त्यो फ्यानलाई भेट्दा कस्तो हुन्छ होइन, त्यो आँसुसरी उहाँहरू आउनुभएको थियो अरे।
हो हो हो।
मैले त्यहाँ अर्को दाइलाई सोद्धाखेरि चाहिँ अनि आउनु भएर चाहिँ अनि उहाँसँग हामी हिजो पनि कुरा गऱ्यौँ होइन, उहाँ जो मान्छे हामीले उहाँले सुनिदिने मान्छे हामी हिजो कुरा गर्नु गएको थियौँ। अनएक्सपेक्ट उहाँले त फोटो नखिच्नु भन्नुभएको, फोटो चाहिँ अब भाइरल पनि भएको छ अहिले चाहिँ होइन, उहाँको देख्यौँ। त्यसमा चाहिँ अब उहाँले कुनै पनि उहाँको त्यो पारिवारिक समस्याहरू भएर होइन, अब मलाई चाहिँ यसले कराउँछ कि त्यसले कराउँछ भनेर चाहिँ त्यो इन्टेन्सन भन्ने पनि होइन रहेछ। हिजो त्यो कुरामा एकदम हामी क्लियर भयौँ। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ एकदम भावविह्वल भएर आएर लौ, अनि उहाँले चाहिँ कृषि औजार कारखानाको पनि सबै भिडियोहरू हेर्नुभएको थियो अरे। अनि त्यतिखेर पहिलादेखि नै एकदम फलो गरेर चाहिँ आउनुभएको रहेछ सरलाई चाहिँ।
ए भनेपछि पहिलेदेखि उहाँलाई फलोअप गर्दै गर्दै होइन?
अनि त्यस पछाडि अब पैसा उहाँको 150 रुपियाँ, त्यो दिन त हामीलाई थाहा भएन, तर हिजो उहाँले खुलाउनु भएको थियो, त्यो चाहिँ उहाँले जुन थानबाट लिएको भन्नुभयो क्या, त्यो पनि कस्तो थान भनेको त अब त्यो पूजा गर्ने पूजाको थान त्योबाट होला, हामीलाई त्यो दिन त थाहा भएन।
पूजा गर्ने।
अनि हिजो उहाँले कुरा गर्दै गर्दाखेरि त्यो सुन त केही होइन नानी, केही पनि होइन, तर त्यो मैले थानबाट दिएको पैसा चाहिँ सबै मैले रित्ताएरै दिएको जस्तो उहाँले भन्दै हुनुहुन्छ क्या, थानको पैसा निकालेर दिएको।
त्यो सम्भवतः त्यो उहाँले हातमा 100 रुपियाँ बोकेको छ नि, त्यो 150 रुपियाँ, 100 रुपियाँ चाहिँ स्पष्ट देखिन्छ त्यो महावीर सरले, सम्भवतः त्यही हुनसक्छ।
150 रुपियाँ थियो अरे। हजुर हजुर त्यही अरे। त्यो चाहिँ उहाँको त्यो कुलदेवतालाई चढाएको पैसा सायद उहाँसँग थिएन होला आफ्नो पर्समा, आफ्नो साथमा नभए पछाडि चाहिँ उहाँले थानको पैसा झिकेर मैले दिएको 150 रुपियाँ।
साथमा भएन।
अनि त्यो सुन चाहिँ उहाँको मेरो आफ्नै हो भन्दै हुनुहुन्थ्यो। अनि उहाँलाई कसैले त्यो बनाइदिएको ओरेको पनि होइन, उहाँको आफ्नै हो। त्यो भएको कारणले चाहिँ मैले चाहिँ आविष्कार केन्द्रलाई दिएँ भन्ने खालको कुरा गर्नुभएको थियो। अनि यति धेरै हाम्रो महावीर सरले त्यस्तरी कहिले पनि नलिनु हुने क्या। अनि हामी किनभने 25 दिनको यत्रो हिँडाइ बसाइ भइसक्यो, उहाँले कसैको पनि त्यसरी त्यस्तो कहिले पनि लिनुहुन्न क्या।
हो हो हो।
उहाँले डोनेसन आउँछ होइन, अब हामीले त हेरिरहेको
डोनेसन पनि हतपत उहाँले लिन मान्नुहुन्न नि त।
डोनेसन हत्तपत्त मैले देखे अनुसार उहाँले कहीँ पनि त्यतिकै डोनेसन लिनु भएन क्या।
त्यस
5,000, 10,000, 20,000, 50,000 कति ठाउँबाट उहाँलाई आयो होइन, तर त्यो दिएको बापत चाहिँ पुस्तक दिनु नै हुने क्या उहाँले।
बापतको अच्छा।
जुनैलाई जसलाई पनि। अनि त्यस्तो सुनहरू त उहाँले लिनै पनि नमान्नुहुने, उहाँलाई त्यति बेला सायद सुन भनेर पनि थाहा थिएन होला, सानो कागजको पोकामा यो मेरो चिनो तपाईँलाई भनेर दिनुभएको थियो अरे। अब चिनो भनेपछि सायद सरले पनि गेस गर्नुभयो होला।
पक्कै पनि, पक्कै पनि।
अनि नराख्ने भन्नु हुँदाखेरि चाहिँ सरले यो, अनि उहाँ दिदीले चाहिँ यो मेरो आफ्नै हो, राख्नु, यो आविष्कार केन्द्रलाई, ए के अरे वीरगन्जको कृषि औजार कारखानालाई भनेपछि चाहिँ सरले पनि अब म यस्तो अवस्थामा आएँ वीरगन्जको भनेपछि चाहिँ मैले लिनुपर्ने बाध्य नै भएँ भनेर चाहिँ उहाँले पनि भन्दै हुनुहुन्थ्यो।
वीरगञ्ज।
त्यो भएको कारणले चाहिँ अब त्यो त लिएपछि सरको पनि त मनले मानेन होला। अनि उहाँले पनि यत्रो मन भएको मान्छेलाई भनेर उहाँले आफ्नो पेजबाट लाउनु भयो, लाउँदा त रातारातै अब भाइरल भइसक्नु भएको थियो त्यति बेला।
हो हो हो। जस उहाँको विचारहरू चाहिँ कस्तो खालको तपाईँले सेकेन्डचोटि जाँदाखेरि बुझ्नुभयो होला नि त, एउटा हुन्छ नि त त्यत्तिकै पनि अब त्यस्तो सामान्य परिवारको मान्छेले होइन एउटा आफूले लगाइराखेको आफ्नो भनौँ न एउटा छोरी मान्छेको गहनाहरू हो नि त त्यो भनेको त होइन, सौन्दर्यतालाई नै उसले छुट्याएर चाहिँ महावीर सरको त्यो आविष्कार केन्द्रलाई दिइरहँदाखेरि उहाँको विचार चाहिँ कस्तो खालको थियो त तपाईँहरूको बुझाइमा?
हजुर हजुर हजुर। उहाँको विचार त एकदम हामीले सोचेको भन्दा पनि धेरै होइन, धेरै ज्ञान भएको उहाँसँग चाहिँ, जुन ज्ञान चाहिँ अहिलेको सामान्य किताब पढेको मान्छेहरूले त्यतिको ज्ञान चाहिँ हासिल गरेको हुँदैन क्या। उहाँसँग सबै कुराको ज्ञान होइन, अमेरिकाको हरेक के अरे त्यो मेमोरी के पो भन्छ त्यो अमेरिकाको उहाँले त्यो सरी मैले ठ्याक्कै बिर्सेँ, त्यो कुराहरू सबै उहाँलाई थाहा भएको क्या। अनि कहाँ कहाँको विश्व प्रख्यात मान्छेहरूको कुराहरू गर्ने होइन, अनि पहिलाको त्यो माओवादी कालको शासनको कुराहरूदेखि लिएर उहाँ चाहिँ जे होस् किताबहरू धेरै पढ्ने मान्छे हुनुहुँदो रहेछ होइन। अनि किताब धेरै पढेर धेरै ज्ञान हासिल गर्नुभएको, अनि हाम्रो देश के हो, कहाँ जाँदैछ, को कस्तो भन्ने चाहिँ उहाँलाई को व्यक्ति कस्तो हो भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ मजाले थाहा भएको क्या।
को व्यक्ति कस्तो हो,
उहाँको विचार त एकदमै गहन क्या। उहाँले जुन तरिकाले त्यो सुन दिएर एक्सप्लेन गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ उहाँको साँच्चै भित्र भावनालेदेखि नै दिनुभएको रहेछ क्या। अनि कति समय चाहिँ मलाई लागेको थियो अब त्यो उहाँले फ्लास नगर्नु भन्दाखेरि चाहिँ उहाँको बा पारिवारिक पो कुनै समस्या होला कि परिवारले आफन्तले देख्दाखेरि होइन, अब कतिको त अब सानो परिवार भएर पनि अब कतिको त दुःखले जोडेको हुन्छ नि त, कसैले अरूले दिएको हुन्छ, बाठो भएर दिस कि भन्ने खालके, किन दिस भन्ने खालके हुन्छ कि भन्ने चाहिँ मलाई थियो होइन।
समस्या हो कि हो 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 किन दिस भन्ने खालको पनि त
तर त्यो चाहिँ हिजो गएर स्पष्ट भयो होइन। उहाँको श्रीमानसँग पनि हामीले कुरा गऱ्यौँ, उहाँ दिदीको अनि उहाँको बुहारीसँग पनि कुरा भयो। एकदम उहाँको चाहिँ त्यो भित्रै आत्मादेखि नै उहाँले दिन चाहनु भएको रहेछ होइन। अनि उहाँले त्यही हो, अहिलेको जमानामा कति मान्छेहरू चाहिँ अब एउटा थोरै कुरा दियो भने पनि मिडियामा आउने, भाइरल हुनुको लागि दिन्छ नि, उहाँले चाहिँ मलाई पनि त्यस्तै बनाइदियो भन्ने चाहिँ उहाँले पिर गर्नुभएको रहेछ गर्नु चाहिँ होइन।
हो हो दिन्छ नि त।
तर उहाँको मन चाहिँ एक रति पनि त्यस्तो चाहिँ नभएको क्या, एकदम उहाँले चाहिँ त्यो देशलाई प्रेम गरेर नै उहाँले चाहिँ दिनुभएको रहेछ भन्ने कुराहरू चाहिँ गर्नुपर्छ।
त्यो भनेपछि यो देशमा केही गर्ने व्यक्तिहरूलाई होइन मैले यति दिँदाखेरि हुन्छ भने किन नदिने भन्ने खालको एउटा उहाँसँग त्यो भावना भनौँ न होइन।
हजुर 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 हजुर। त्यो भित्र त्यो उहाँको मन चाहिँ एकदम सफा क्या। अनि हिजो हामी जब भेट्न गयौँ, भेट्न जाँदा पनि तपाईँहरू दुःख भयो नि, तपाईँहरूलाई यसरी आउनु पर्दैन थियो भन्ने खालको उहाँको त्यो कुराहरू एकदम उहाँले त्यो देशप्रति जुन किसिमको भावविह्वल भएर त्यो भावनाहरू बगाउँदै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ महावीर पुन सरको एकदमै ठुलो फ्यान पहिल्यैदेखि, हाम्रो हर्क सरको बारेमा पनि कुराहरू गर्दै हुनुहुन्थ्यो होइन। पहिला हर्क सरले चुनाव नजित्दैखेरि मासतिर के अरे भोट माग्नु जाँदाखेरि 2-3 जना जानुभएको कुराहरू पनि निकाल्नु भयो होइन। त्यसरी दुःख गरेर उसले गरेको भन्ने कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। हर्क सरलाई भन्दा पनि पहिल्यैदेखि मैले महावीर पुन सरलाई चाहिँ चिनेको, जे भए पनि जेठो पनि हो भन्ने खालको कुराहरू गर्दै थियो। अनि उहाँको त्यो कुराहरू सुन्दा चाहिँ एकदमै रमाइलो।
जस त्यो भनाइ उहाँहरूको त्यो विचारहरू एकदम सान्दर्भिक विचारहरू होइन, यो देशलाई चाहिने कस्तो तरिकाले सामान्य मान्छेले कस्तो तरिकाले बुझेको छ भन्ने त्यहाँबाट पनि त हामीले बुझ्न सकिने स्थिति देखियो क्या उस्तो भने होइन।
हजुर हजुर। मलाई चाहिँ लाग्छ उहाँ दिदीले जति ज्ञान छ अहिलेको जमानामा होइन, अब देश चाहिँ किन यस्तो भइरहेछ भन्दाखेरि मेन कुरा चाहिँ अशिक्षा होइन, त्यही कुराहरू चाहिँ उहाँले गर्दै हुनुहुन्छ क्या। उहाँलाई पनि चेतना भएको क्या, अशिक्षाले गर्दा हाम्रो देश यस्तो भएको, गरिबीले अशिक्षापछि गरिबी हो भन्दै उहाँले नम्बर वाइज काउन्ट गरेर चाहिँ यो हाम्रो देश चाहिँ यस्तो भएको, अशिक्षाको कारण यो भइरहेछ भन्ने कुरा उहाँलाई सबै थाहा छ क्या।
सबै त्यो
तर त्यही कुरा चाहिँ मलाई लाग्छ उहाँले अब हामी त भाइरल हुनु नचाहे पनि यो कुरा चाहिँ सारा जनताले थाहा पाउनु जरुरी छ।
किनभने एउटा सामान्य व्यक्तिले होइन यो देशप्रति
एउटा सामान्य व्यक्तिले यो देशप्रति कति एउटा महलमा बस्ने नेताहरूलाई चाहिँ यो कुराले चाहिँ झापड हान्छ जस्तो लाग्छ क्या मलाई। जुन उहाँले गर्नुभएको त्यो उहाँको दियाई, जुन हृदय, उहाँको ज्ञान चाहिँ अझै छर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। तर अब त्यस्तै हो, दिदीले मिडियामा आउँदिनँ भन्नुभएको छ, म भाइरल हुन चाहन्न, यो होइन त्यो होइन भन्नुभएको छ, तर उहाँको ज्ञान चाहिँ लुकाएर राख्ने भन्दा पनि देखाउने किसिमकै छ।
सबैले उहाँको त्यो ज्ञानलाई चाहिँ होइन यस्तो रहेछ है भन्ने सम्भवतः त्यो शिक्षाको रूपमा लिन सकिन्छ भनौँ न होइन।
हजुर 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 हजुर
अब यसरी धरानमा त किनभने अब फेरि एक त मेयर साहबले काम गरिसकेपछि श्रमको सहर भनेर पनि चिनेकोले गर्दाखेरि पनि अलिकति छुट्टै यहाँको जनताहरूको अहिलेको त्यो सोच विचार हुन्छ नि अलिकति डिफ्रेन्ट भएको पनि हामीले महसुस गर्न सक्छौँ नि त यतिखेर त होइन।
हजुर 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 हजुर
किनभने अब अहिले त धरानमा त कसैले एकचोटि भन्यो भने यस्तो पहिलेको धरान र अहिलेको धरानमा मान्छेको हेर्ने दृष्टिकोण त फरक भएको छ नि त होइन।
हजुर, एकदमै एकदमै फरक भएको छ अहिले त।
अब यसरी कुराकानी गरिरहँदाखेरि होइन, कुराकानी त के गफ गफमै छौँ यति बेला।
हजुर
जस मैले चाहिँ आज खास तपाईँसँग चाहिँ नि हाम्रो डाक्टर महावीर सरसँग यहाँ यतिको दिन हिँड्नुभयो होइन, यो देश प्रति उहाँ हिँडिराख्नु भएको छ, तपाईँले पनि 25 दिन यो देशसँग अगाडि बढ्नु भएको छ क्या तपाईँहरू पनि।
हजुर हजुर
त्यो त तपाईँले त आफ्नो तरिकाले हिँड्नुभएको हो नि त यो देशप्रति होइन।
हजुर
मेयर साहबले भन्नुहुन्छ हामी 7 दिनमा 6 दिन पेटको लागि र 1 दिन देशको लागि भनेर तपाईँहरू लगभग लगभग एकै महिना नै यो देशप्रति हिँड्नुभयो होइन।
हजुर हजुर हजुर।
यसरी हिँडिराख्दाखेरि चाहिँ यहाँलाई चाहिँ कतिको गर्व फिल भयो क्या त्यतिखेर होइन, इभन यहाँले आफ्नो प्राइभेट काम मात्रै गरिराख्दाखेरि, र यो त अहिले त निस्वार्थ तपाईँहरूले त त्यहाँबाट त म केही पाउँछु भन्ने तरिकाले त हिँड्नु भएको होइन नि त होइन।
छैन छैन छैन, त्यो त छैन।
गर्दाखेरि चाहिँ यहाँलाई चाहिँ कस्तो त्यो फिल भयो क्या त्यतिखेर?
त्यो गर्दा त मैले त लाग्छ यतिको उयो त फेरि भोलिको दिनमा गर्न सक्छु या गर्न सक्दिनँ होइन, उहाँ जस्तो मान्छेको अभियानमा चाहिँ हिँड्न पाउँछु या पाउँदिनँ होइन। हुन त अब धरानदेखि बाहिर गएर पनि सघाउन सकिन्छ गर्नु पर्यो भने त, तर आफ्नै ठाउँमा आएर चाहिँ भोलिको दिनमा फेरि धरानमै त उहाँ किताब बेच्न आउनु हो नि त, यो त म पाउँदिनँ नि त फेरि होइन।
आउनुहुन्न नि त। अनि त्यो हामीले बुक किन्नु पर्यो भने पनि अब यहाँ पाउनुहुन्न, तपाईँले काठमाडौँ आउनुपर्छ।
आफ्नै ठाउँमा आएर हजुर अब यहाँ पाइँदैन, फेरि उता कता कतै जानुपर्छ। आफ्नै ठाउँमा आएर गर्नुपर्दा फेरि यो चाहिँ यस्तो छ क्या, मेरो मैले गर्छु नै भनेर कहिले पनि त्यो प्लान चाहिँ बनाएको थिएन। म चाहिँ के सोच्थेँ भने महावीर पुनलाई सरलाई चाहिँ भेट्नु मात्रै पाए पनि आफूलाई भाग्यमानी होला जस्तो ठान्छु होला जस्तो मलाई चाहिँ एकदम त्यो चाहिँ फिल भएको थियो क्या। किनभने पहिल्यैदेखि मैले उहाँको कुराहरू त सुनिरहेकै हो, तर उहाँ धरान आउँदै गर्नुभएको मैले बराह क्षेत्र नगरपालिका एउटा भिडियो देखेँ। त्यस पछाडि चाहिँ ओहो उहाँ त धरान पनि आउनुहुन्छ कि के हो।
हो।
अनि त्यतिखेरसम्म पनि मैले कुनै प्लान बनाएको थिइनँ कि म उहाँलाई सघाउँछु भनेर। त इभन मैले के अरे मलाई थाहा पनि थिएन क्या अब यसरी आउनुहुन्छ, यसरी किताब बेच्दै हुनुहुन्छ भनेर, किनभने मलाई योभन्दा अगाडि कुनै भिडियोहरू पनि देखेको थिइनँ यसरी गरेको होइन।
हो हो हो।
किताब चाहिँ छ, उहाँले यो यो गर्दै हुनुहुन्छ भनेर त्यो भिडियोहरू चाहिँ देखेको थिएँ, तर यसरी के अरे जिल्ला जिल्ला हिँडेर चाहिँ उहाँले यो गरिरहनु भएको छ, यसरी हामी जस्तो एउटा सामान्य मान्छे पनि सरिक हुनु पाउँछ उहाँको अभियानमा, मैले त कल्पनै पनि गरेको थिइनँ। तर जब मैले अघिल्लो दिन भिडियो देखेँ समिता दाजुको पेजबाट चाहिँ भोलिलाई महावीर पुन सरको यस्तो यस्तो ठाउँमा कार्यक्रम हुँदैछ भनेपछि मलाई पनि पुरा एक्साइटेड भयो। अनि मसँग किताब किन्ने पैसा पनि थिएन, किताब किन्ने घरमा एक रुपियाँ पैसा छैन, किताब किन्नु चाहिँ मलाई जसैमा भेट्नु छ मन लाग्यो होइन। किताब किन्ने पैसा पनि छैन घरमा, अब माग्नु पनि कसलाई माग्नु, दिदीसँग पनि हुँदैन पैसा, थाहा थियो मलाई। त्यसपछि ब्याङ्कमा चाहिँ थियो अलिअलि, अनि त्यस पछाडि लिनु जानुपर्छ। त्यसपछि म गएँ होइन। अनि त्यस पछाडि चाहिँ एउटा भए पनि किताब चाहिँ जसरी भए पनि किन्छु भनेर अब ग्रिन टीमा दाजु कहिलेसम्म हो कार्यक्रम, मेरो त्यस्तै कुरा भयो। अनि म छुट्छु कि भन्ने भयो क्या, त्यहीँ मात्रै हो कि जस्तो लाग्यो। अनि त्यस पछाडि हतार हतार पैसा झिकेर गएर एउटा किताब किनेँ होइन। अनि त्यस पछाडि त सघाउनु हिँड है भन्ने खाले कुरा गर्नुभयो क्या दाजुले, खुसी पनि लाग्यो त्यो, हामी पनि जानु पाइन्छ र टाइपको भयो क्या। अनि मैले त सोचेको पनि थिइनँ नि हामी पनि जानु पाइन्छ सघाउनु पाइन्छ भनेर। अनि त्यस पछाडि चाहिँ त्यो दिनदेखि चाहिँ ल तिमी पनि हिँड ल भन्नुभयो दाजुले। अनि पाउँछ भने त हिँड्छु नि म त, खोजेकै यही गरेर। अनि मैले काम पनि गर्दै थिएँ त्यहाँ एउटा सरको, अनि काम पनि त्यसो भए छुट्टी माग्छु भन्ने उयो भयो क्या।
हजुर।
अनि उहाँले नभन्दै छुट्टी पनि दिनुभयो, अनि छुट्टी पनि मिल्यो होइन।
घरबाट चाहिँ यसो कराउँदै हुनुहुन्थ्यो अलिअलि, अब पैसा आउने काम छोडेर यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो। तर मलाई थाहा छ नि त, अब त्यो पैसाले त मान्छेलाई कहिले पनि पुग्दैन होइन।
पुग्दैन, कहिले पनि पुग्दैन क्या।
अनि अब मैले त्यो एक महिना कमाएको मेरो स्यालेरी कति नै पो हुन्थ्यो र, त्यो 5-6 हजार, त्यही 9-10 हजार जति भए पनि अब त्यसले त कहिले पनि पुग्दैन। त्यो भएर मैले जुन कुरा गर्दैछु त्यो त मेरो जीवनको सबैभन्दा बेस्ट कुरा गरिरहेको छु होइन।
हो, त्यो त सयौँ युगौँ युगसम्मको हो नि त यो काम भनेको।
फेरि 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 म पाउँदिनँ भन्ने मलाई लागेको कारणले नै कति समय चाहिँ त्यो अब मेरो म पनि फुर्सदिलो मान्छे चाहिँ होइन होइन, फुर्सदिलो कामै नभएर म डुलेको चाहिँ होइन होइन।
हो।
विभिन्न काम थियो मेरो, अब यतातिर मेरो क्लास पनि भइरहेको थियो, मैले क्लास सबै छोडेँ होइन, क्लास पनि छोडिदिएँ, अब पछि कभर अप गर्छु भनेर चाहिँ एकछिन एकछिन हेर्थेँ होइन। क्लासहरू पनि अनलाइन क्लास थियो, अब मोबाइलमा हेर्दा कहिले कहिले त्यो त कभर अप गर्छु होला भनेर क्लास पनि छोडेँ। अनि अब बिहानदेखि त्यस पछाडि अब बिहानै त उठेर त हिँड्नु भएन, अब बिहान छोरी मान्छे घरको यसो बढार कुरार के हुन्छ धन्दापाता सक्नु पऱ्यो, त्यो भएर चाहिँ 25 दिन चाहिँ सघाइयो होइन। एक दिन चाहिँ अब म त्यो 25 दिनको बादमा शनिबार पाइप तान्नु गएको थिएँ। अनि त्यो पछाडिको बिचमा पनि एक दिन चाहिँ बिरामी भएर घर फर्किएँ, त्यही हो, नत्र 25 दिनै हामी चाहिँ कन्टिन्यू हिँडेको हिँडेकै हिँडेकै हिँडेकै, त्यो बसिरहनु पर्छ भनेर त नमान्ने नि।
कन्टिन्यू नै
त्यो जुन दिन म बिरामी भएँ त्यो दिन पनि म सक्दिनँ कि भन्ने आफूलाई भित्रै फिल चाहिँ भएको थियो, तर जान्छु नै भनेर गएको सकिनँ क्या।
फिल चाहिँ।
अनि ओभर धेरै टाउको दुखेर बिचमा म फर्केर आएको थिएँ। त्यो बेला बाले धेरै चिन्ता लिनुभएछ मेरो होइन।
ए
अनि अब हामीलाई त त्यो एउटा हुन त मैले महावीर पुन सरलाई चाहिँ त्यो बा भनेर सम्बोधन गर्ने होइन, अब एउटा रमाइलो वातावरण चाहिँ क्रिएट भएको थियो क्या त्यतिखेर चाहिँ। बा छोरी आए भनिदिनुहुन्थ्यो क्या उहाँ, जो उहाँको क्यासियर पैसा उठाउने हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो बा छोरी आयो, छोरीले अब के के गरिदिन्छ है तपाईँलाई, तपाईँको खदा लगाइदिने, पानी माग्ने छोरीले गरिदिन्छ भन्नुहुन्थ्यो। उहाँ पनि म हाँस्नुहुन्थ्यो। अनि हामी मजाले कुराहरू हुन्थ्यो, गफहरू हुन्थ्यो। अनि जुन प्रकारले उहाँहरूले मलाई बिलिभ गर्नुभयो होइन, अब कति समय त्यो भानुचोकमा होइन उहाँको क्यासियर त एकजना त हुनुहुन्थ्यो नि होइन।
हो, एकजना हुनुहुन्छ नि त।
अनि मैले त्यस्तो अरूलाई मलाई जस्तो त्यो पैसा चाहिँ मलाई ह्यान्डओभर गरेर बाहिर उहाँ जानुपर्ने ठाउँमा चाहिँ दिनुहुन्थ्यो क्या। पैसा जस्तो कुरा त विश्वासिलो मान्छेलाई मात्रै दिन्छ नि त।
हो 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 हो।
अनि जे होस् मैले चाहिँ उहाँहरूको त्यो विश्वास मन जितेछु जस्तो लाग्यो क्या। अनि कति समय चाहिँ उहाँ नहुनु भएको खण्डमा अब कहिले उहाँहरूलाई के समस्या परिरहेको हुन्थ्यो, कहिले के भइरहेको हुन्थ्यो नि त। अनि त्यो हुँदै गर्दा पनि उहाँले त्यो पैसाको जिम्मा चाहिँ त्यस्तो जिम्मा चाहिँ अरूलाई चाहिँ लगाएको मैले देखिनँ होइन। अब पूर्ण दाजु चाहिँ पहिला आविष्कार केन्द्रमा गर्नुभएको थियो, काम गर्नुभएको थियो अरे। अनि उहाँ पनि कहिले कहिले चाहिँ उहाँको ठाउँमा चाहिँ कहिले कहिले राख्नुहुन्थ्यो, नत्र अब उहाँ बाहिर जानु पऱ्यो भने पैसाको कारोबार चाहिँ मलाई नै छोडेर सुम्पेर जानुहुन्थ्यो क्या। त्यो भनेको चाहिँ मैले विश्वास कमाएछु क्या, जो मन जितेछु टाइपको पनि मलाई चाहिँ फिल भएको थियो। अनि त्यो भएर पनि हामी 25 दिनको बादमा चाहिँ एकदम फ्यामिलियर भइसकेको थियौँ। त्यही भएर पनि होला एउटा देशप्रतिको आफ्नो समर्पणता मलाई पनि सजिलै त थिएन, तर अब घरबाट चाहिँ अलिअलि प्रेसर चाहिँ आएको थियो, त हिँडिरहेछस् बाहिर गरिरहेछस् यस्तो। मैले चाहिँ भन्दै थिएँ राम्रै काम हो यो गर्नुपर्छ भनेर, तर अलिअलि प्रेसर चाहिँ थियो। हुन त अब आइ नै हाल्छ, त्यो माथि अब हामी त रेन्टमा बसेको अहिले यहाँनिर मेरो घर धरान 4 हो, सबैलाई थाहा छ।
प्रेसर त आइ नै हाल्छ नि होइन, अब
अहिले म बजारमा आउनु धरान 4ैबाट त बसेको भए त मैले यसरी उहाँलाई सघाउन पाउँदिनँ नै थिएँ, किनभने 2 घन्टा लाग्छ घर पुग्नु नै होइन।
सम्भव थिएन।
त्यो भएको कारणले अहिले अब रेन्टमा बसेर भाडा तिर्नुपर्छ, अझै के गर्दा त्यो कुरा त अब गाली त अलिअलि प्रेसर त आइ नै हाल्थ्यो होइन। तर पनि कसरी भाडा तिर्ने गर्नु पर्ने हुन्छ होइन,
कसरी कसरी भाडा तिर्ने, तिमी काम पनि गर्नु छोड्यो, अनि भोलि के महिना मरेपछि त घर धनीले त
तिर्नु पर्यो भाडा, हरेक कुराहरू हुन्छ। त्यो हुँदै गर्दा पनि अब सघाउने सबैभन्दा ठुलो चाहिँ हृदय रहेछ जस्तो लाग्यो होइन।
मन भन्छ नि होइन, धनभन्दा मन ठुलो भन्छ नि त होइन।
अनि फेरि म यसरी बाहिर राति प्रायः त्यति नबस्ने मान्छे, तर अब त्यहाँ भान्चोकमै 8 बजीसम्म बजिहाल्थ्यो होइन।
8 बज्थ्यो, 8 बजीसम्म हामी त्यहाँ 8 बजीभन्दा नि अझै माथि पनि हुन्थ्यो होला त्यहाँ।
अनि कहिले कहिले त 8 बजी क्रस पनि हुन्थ्यो बिकेको बेला त। अनि त्यसै गर्दाखेरि चाहिँ अब राति राति पनि बस्यो, तर जे गरियो राम्रै गरेँ जस्तो लाग्छ। अनि एकदम आफूलाई प्राउड फिल लाग्छ होइन।
भनौँ अहिले हो, अहिले यहाँसम्म आउँदाखेरि मैले त्यस्तो गरेको छु, नराम्रो काम गरिनँ भने फिल हुँदैन क्या।
त्यो त मलाई फिल हुँदैन होइन। म फेरि उहाँलाई सघाउन पाएँ भनेर फुरुङ्गै पनि म माथि पनि भइहाल्दिनँ होइन। ठुलै काम गरिहालेको जस्तो चाहिँ मलाई केही पनि लाग्दैन होइन।
गरे।
तर अन्तिममा जुन उहाँले होइन हामीलाई त्यो किताब उहाँले उपहार दिनुभएको छ, उहाँको पुस्तकमा चाहिँ जुन एउटा धन्यवादको शब्द thank you भनेर उहाँले त्यो दिँदै गर्दाखेरि चाहिँ एकदम धेरै छुयो क्या त्यो कुराले चाहिँ मलाई। किन छुयो भन्दाखेरि होइन, उहाँ जस्तो मान्छेले हामीले नाथेले के गरेको छौँ र धन्यवाद दिइरहनु भएको भन्ने।
धन्यवाद। नत्र भने उहाँले म धन्यवादको शब्द त्यति खर्च गर्दिनँ भनिराख्नुहुन्थ्यो होइन।
धन्यवादको शब्द किन त्यस्तो म खर्चै गर्दिनँ भन्ने मान्छे हामीलाई किताब उपहार दिँदै हुनुहुन्छ धन्यवाद भनेर। अनि त्यो शब्दले चाहिँ मलाई के लाग्यो भन्दाखेरि धन्यवाद भनेको त सबै कुराको इन्डिङमा दिने हो नि त, हुनु त होइन, सबै कुरा भइसके पछाडि इन्डिङमा।
यस।
तर मलाई चाहिँ उहाँले दिनुभएको अन्तिम शब्दको धन्यवाद अनि जुन तरिकाले उहाँले मलाई आशीर्वादहरू दिनुभयो होइन, त्यो कुराले चाहिँ मलाई अझै मैले समाजमा केही गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले अझै फिल गरेको छु क्या। अनि आशीर्वाद चाहिँ फेरि उहाँले यस्तो तरिकाले दिनुभएको थियो होइन, मलाई म के अरे अब फ्यामिलीबाट पनि त्यति आशीर्वाद दिने बित्तिकै कसैले मलाई चाहिँ त्यो एकदम उयो लागिहाल्छ क्या फ्यामिलीमा पनि, किनभने मैले त्यस्तो आशीर्वाद नपाएको मान्छे हो होइन। अहिलेसम्म त्यति धेरै मम्मी बाबाले आशीर्वाद दिएको मलाई थाहा छैन क्या, त्यति धेरै होइन उहाँले आशीर्वाद त्यस्तो दिनुहुन्न होइन। अब उहाँले पनि मेरो शिरमा हात राखेर आशीर्वाद दिँदै गर्दा होइन, अब तिमीले राम्रो काम गर्नुपर्छ, नाम कमाउने काम गर्नुपर्छ, अझै गर्दै जानुपर्छ टाइपको त्यो कुराहरू भन्दै गर्दाखेरि त आशीर्वाद दिँदा दिँदै एकदम भावुक चाहिँ हुँदो रहेछ होइन।
त्यतिखेर होइन हरेक चिजहरू सम्झियो है।
हजुर, त्यो कुराहरू सम्झ्यो होइन।
अब
अब एउटा फ्यामिलीले नै साँच्चै त्यो ब्लेसिङ गरिरहँदा त होइन, उहाँको सामने धेरै मान्छेहरू झुक्छ होइन।
हो हो
त्यो दिन मैले आशीर्वाद पनि मागेको थिइनँ क्या उहाँसँग।
हो हो
म त अन्तिम दिन चाहिँ उहाँले मेरो टाउकोमा हात मात्रै राखिदिनु भए पुग्छ मैले सम्झेको थिएँ त्यो दिन।
त्यो फिल थियो होइन
त्यो फिल चाहिँ मैले गरेको थिएँ। तर उहाँले जाने दिन भन्दै गर्दाखेरि उहाँलाई लागेछ म चाहिँ भान्चोकदेखि चाहिँ अब म सघाउनु जाँदिनँ भन्ने भएर चाहिँ म आशीर्वाद दिन्छु आऊ भनेर मलाई बोलाउनु भएको थियो क्या त्यो बेला।
एकैचोटि त्यतिखेर।
अनि त मन त झन् थामिँदै थामिएन नि। मैले चाहिँ उहाँलाई अब इटहरीसम्मै पुऱ्याउँछु छोड्छु नै, त्यो चाहिँ मेरो भित्र थियो। तर अब भानुचोक जुन दिन लास्ट थियो अब त्यो दिनदेखि चाहिँ ऊ पनि सघाउनु आउँदैन होला भन्ने उहाँले सायद त्यस्तै सोच्नुभयो होला। अनि त्यस पछाडि चाहिँ एकैचोटि म तिमीलाई आशीर्वाद दिन्छु भनेर एकैचोटि मेरो शिरमा हात राख्दा नै म त सिरिङ्ग एकदमै त्यो उयो भयो क्या, एकदमै त्यो भएर चाहिँ एकदमै भावुक भइहालेँ होइन। अब
त्यो मोड चाहिँ हामीले ठ्याक्कै तपाईँको क्लिप देखेको थिएँ क्या मैले होइन। अनि त्यतिखेर त्यो होइन
त्यो मोडमा त एकदमै त्यस्तो हुँदो रहेछ क्या, उहाँ जस्तो मान्छेले होइन, हामी एउटा सामान्य मान्छेलाई त्यो पनि मैले आशीर्वाद दिनु भनेर पनि भनेको थिइनँ। मैले चाहिँ छुट्टिने बेला चाहिँ जे होस् उहाँले मेरो शिरमा मात्रै हात राखिदिनु भए पनि हुन्छ जस्तो।
त्यो फिल जस आफूले भगवान्ले भन्छ नि त सोच म चित्त म पुर्याउँछु भने जस्तो त्यो फिल भयो क्या त्यतिखेर ठ्याक्कै होइन।
त्यो बेला चाहिँ मलाई एकदम होइन, हुनु त मैले
ठिकै छ।
त्यस्तै भयो। अनि त्यो भएर चाहिँ अनि त्यो भिडियो चाहिँ अब अरू अरू पेजहरूले पनि कतिले लगाउनु भएछ होइन, त्यो चाहिँ मैले देखेँ। एकदम कतिले चाहिँ अब लाग्छ होला होइन, अब हुनु त त्यस्तो कसैले पनि भनेको छैन कि तिमी चाहिँ उयो हुन गऱ्यौ भनेर चाहिँ, तर पनि कति चाहिँ अब देखावटी मात्रै रुन्छ नि त अब बाहिर उ गर्नुको लागि, तर त्यो चाहिँ हुँदैन क्या। म चाहिँ अब सकेसम्म मेरो आँसु म बाहिर झार्नै चाहदिनँ क्या, नदेखोस् नदेखोस् नै लाग्छ। अब कति समय चाहिँ त्यो भिडियो पनि अब दाईहरूले कहाँबाट गरेर पठाइदिनु भएछ क्या मलाई, अब मेरो भिडियो गरिदिने म रुन्छु त भनेको होइन होइन, तर पनि अब लगाइदिनु भएपछि चाहिँ टिकटकमा हालेको थिएँ, अब अरू त्यही भएर अरू पेजहरूले पनि लगाइदिनु भएछ क्या लाउनु चाहिँ।
हो।
तर त्यो आँसु चाहिँ अब उहाँसँग चाहिँ कस्तो हुन्छ भने त्यति बेला मात्रै होइन, अनेस्टली भनेको होइन, अब कसमै खानुपर्छ भने पनि खाइदिन्छु होइन। त्यो उहाँको दुःखलाई हेरेर चाहिँ म कतिचोटि होइन सुत्ने बेला दिनभरि उहाँसँग काम गरो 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 होइन, अनि आएर सुत्ने बेलामा चाहिँ यति धेरै कुराहरू मनमा खेल्ने, अनि त्यो उहाँको त्यो दुःखलाई देखेर कतिचोटि रुएको छु क्या म चाहिँ घरमा आएर सुत्ने बेलामा।
खेल्ने क्या, मनमा खेल्ने। भनेपछि तपाईँ हामीले त के दुःख गरेर होइन उहाँको त्यो दुःखहरू सम्झिँदाखेरि, उहाँको त्यो दुःखहरू भोगाइहरू सम्झिँदाखेरि होइन त अहिलेको साँच्चै भन्नु हो भने नि अहिलेको नानीहरूलाई यस्तो पनि हुन्छ र भन्ने सम्भवतः होला क्या।
हजुर हजुर त्यस्तो भयो। अनि डिफ्रेन्ट फिल चाहिँ मलाई के भयो भन्दाखेरि अब धरानमा त होइन सबैले पुस्तक किनिदिनु भयो नि त, यति धेरै अब उहाँलाई चिन्यो, पुस्तक किनिदिनु भयो। अनि हामी केराबारी जाँदा चाहिँ कस्तो भयो भने कतिजना मान्छेले चाहिँ उहाँलाई चिन्दैन पनि रहेछ क्या। अनि त्यो ठाउँहरूमा त्यो माहौलहरूमा उहाँले कसरी पुस्तक बेच्नुहुन्छ होला अब उहाँको बारेमा एक्सप्लेन गर्दा गर्दै पनि नचिन्ने नि त, कतिले चाहिँ चिन्नेले चाहिँ चिन्नुभयो होइन।
ए
अनि कति समयमा चाहिँ अब हामी यस्तो इन्सिडेन्ट यस्तो पनि भयो कि हामी हाट बजारमा उहाँको बारेमा पुस्तक बेच्दै जाँदाखेरि एकजनाले आएर, पुस्तक त कार्टुनमा हुन्छ नि त, हामी कार्टुनमा पूर्ण दाजुले बोकेर हिँड्दै गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि एकजना मान्छेको आएर चाहिँ ए यिनीहरू त भिख माग्दै रहेछ भनेर 30 रुपियाँ लिएर हालिदिनु पनि भएको थियो क्या बक्समा।
त्यो बक्समा
त्यो बक्समा अब किताब बेच्दैछौँ हामी चाहिँ माइकिङ गरेर उहाँ अगाडि अगाडि हिँडिरहनु भएको छ होइन, केही नभनी ए यिनीहरू चन्दा माग्दो रहेछ सोच्नु भयो होला नि त, त्यो भएर 30 रुपियाँ लिएर हालिदिनु भएको रहेछ क्या त्यो बक्समा।
केही नभनी
अनि त्यस्तो पनि छ क्या मान्छेको अहिले चेतना होइन, उहाँलाई चिन्दैन, उहाँ अगाडि अगाडि छ, हामी माइकिङ गरिरहेछौँ, बजार लागिरहेछ ठुलो होइन, अनि कतिखेर 30 रुपियाँ लिएर हालिदिनु भएछ क्या अब चन्दा माग्दैछ भनेर। अनि अझ तराईतिर त उहाँहरूले भन्नुहुन्छ चिन्दा पनि चिन्दैन अरे, कति घन्टौँ घन्टा उभिएर माइकिङ गरेर किताब के अरे किन्नु उठ्दाखेरि एक दुईजना आउँछ किन्नु, नत्र किनिदिँदैन कतिले भन्नुहुन्थ्यो क्या।
भनेपछि त्यति
अनि त्यो हेरी त अब उहाँको खुट्टाहरू नि यस्तो सुन्निएको छ कि त्यो देख्दाखेरि नि उभिएर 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 क्या।
हो हो हो। एक दिन त झन् पुरा जिउभरि सिलाम सागमै सिलाम सागमा देखेको थिएँ मैले।
अनि त्यो चाहिँ धरानभरिको मायाको पोका बोकेर बस्नुभएको होइन, धरानमै हो सबै सिलामसागमा चाहिँ जति पनि किराँत हाम्रो समाजले प्रोग्राम गर्दाखेरि चाहिँ संस्था संस्थाले प्रोग्राम गर्दाखेरि चाहिँ के अरे यता यायोखा सङ्घले पनि गर्यो, यायोखाले आफ्नो त्यो एउटा पेचु के पो भन्दो रहेछ नि त्यसलाई, खै के हो त्यस्तोहरू पनि लगाइदिनु भयो।
हो। मुर्चुङ्गा मुर्चुङ्गासँगको सानो सानो त्यो चिन्डोहरू।
अनि अब राईको चिन्डो पेचुरी धजुरी भयो त्यो लगाइदिनु भयो। अनि यता किराँत याक्थुम चुम्लुङले पनि गरेको थियो, लिम्बूहरूले चाहिँ सिलामसागमा लगाइदिनु भएको थियो।
अँ अँ अँ
प्लस अरूले थुप्रैले बाहिर भेट्दाखेरि मायाको चिनो भनेर चाहिँ उहाँको त्यो तकमा जस्तै भएको थियो यत्रो यत्रोभरि चाहिँ।
पुरै यो जिउभरि देखेको थिएँ क्या मैले नि।
अनि त्यो चाहिँ संस्थाहरूले प्लस व्यक्तिले पनि माया गरेर कहिले कहिले चाहिँ लगाउनु न भनेर बाटोमा भेटेकोले लगाइदिनुहुन्थ्यो। अनि त्यो भएर चाहिँ उहाँको चाहिँ त्यो बेला चाहिँ भिडियो पनि हाल्नु भएको थियो एकचोटि उहाँले चाहिँ सल्युट ठोकियो अरे। त्यस्तो त्यस्तो पनि हुँदो रहेछ, अब नचिन्ने पनि हुँदो रहेछ क्या। अब त्यस्तो त भयो होइन, अब भिख माग्न आएको रहेछ भनेर 30 रुपियाँ धरी हालिदियो होइन, त्यस्तो पनि हुँदो रहेछ।
30 रुपियाँ धरिसम्म लगाइदिएको त होइन। हामी त बुक किन्न आएको भन्दाखेरि त्यस्तो केही रेस्पोन्स केही आएन कि त्यो लगाएकै थाहा भएन।
लाएर हिँडिहाल्नु भयो क्या उहाँ। त्यस्तो अब हामी उयो बक्स बोकेर किताब राखिरहेको थियौँ, अनि हामी किताब हात हातमा थियो। अब उहाँले चाहिँ त्यहाँ माग्नु आएको भने ठ्याक्क लगाइदिएर हिँडिहाल्नु भएछ क्या।
ठक्क लाए केही नभने
अनि हामी यता फर्केर हाँसेको हाँसेको भयौँ, उहाँ गइसक्नु भएको थियो।
त्यस्तो हो।
हजुर
धेरै कुराकानी गर्यो अस्मितासँग होइन।
हजुर हजुर।
के छ त आगामी योजनाहरू तपाईँको? अब यसो अब भनौँ न, अब जस्तै आगामी योजना भन्नाले मैले के सिचुएसनमा भने यहाँले अब अहिले पछिल्लो समय अब विद्वानसँग पनि हिँड्नुभयो, श्रमदाताहरूसँग पनि हिँडिराख्दाखेरि चाहिँ यहाँको चाहिँ कस्तो खालको फिल भयो क्या, अब मैले के गर्नुपर्ने रहेछ भन्ने खालको?
आगामी मलाई चाहिँ के लाग्छ भन्दाखेरि म यो किन गरिरहेको छु भन्दाखेरि मेरो फ्यामिलीलाई पनि कतिपय थाहा छैन कि मेरो सोचाइ, मेरो मम्मीलाई पनि थाहा छैन म यो तरिकाको छु भनेर। किनभने मेरो मम चाहिँ अब पहिल्यैदेखि अलिकति स्ट्रिक्ट टाइपकै हुनुहुन्थ्यो।
हो हो हो।
म अलिकति एउटा सामान्य नर्मल घर परिवारमा जन्मे पनि होइन, आमा बाउको डरमै हुर्केको मान्छे हो होइन। बाबा चाहिँ फ्यामिलियर हुनुहुन्छ, मम्मी त्यति अलिकति स्ट्रिक्ट नै हुनुहुन्छ नि त। त्यही भएर म चाहिँ कुन साइडमा हिँडिरहेको छु, के गर्दैछु भन्ने कुरा चाहिँ कति चाहिँ थाहा छैन क्या मम्मीलाई पनि। अनि मम्मीले जहिले पनि मलाई अहिले भन्नुहुन्छ होइन, अब के गर्दैछस्, कहाँ गर्दैछस्, उहाँलाई म के गर्दैछु त्यो पनि उहाँलाई त्यति उयो पनि छैन क्या। तर मलाई चाहिँ के लाग्छ भने यो सबै कुरा गर्नुको पछाडि चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ यस्तो लाग्छ, जीवन केही पनि होइन होइन, जतिन्जेल हामी बाँच्छौँ बाँचिन्जेल राम्रो काम गरौँ होइन, कमाउने कमाइन्छ, धन सम्पत्ति जति हुन्छ हुन्छ, तर आफ्नो देशको लागि समाजको लागि राम्रो काम गरौँ भन्ने लाग्छ। पहिल्यैदेखि म अलिकति सोसल टाइपकै छु होइन, अलिकति मेरो माइन्डहरू एक्सपान्ड त्यसरी नै हुन्छ।
सोसल
मैले मेरो आफ्नो लागि मात्रै सोच्दिनँ, आफ्नो पनि छ, मेरो व्यक्तिगत मेरो करियर छ, मेरो पर्सनल लाइफ छ, मेरो फ्यामिली छ। यो हरेक कुरा हुँदा हुँदा पनि म यसरी हिँड्नुको कारण भनेको चाहिँ केही गर्नुपर्छ है भन्ने एउटा मन चाहिँ छ। हुन त म ठुलै मैले केही पनि गरेको छैन होइन, गर्नु सकौँ या सक्दिनँ त्यो त मलाई थाहा छैन। तर मेरो आगामी योजनाहरू भनेको चाहिँ अब सकेसम्म केही न केही चाहिँ समाजको लागि पनि गर्नुपर्छ भन्ने छ। अनि प्लस आफ्नो पढाइ परिवार त छँदैछ होइन, त्यो पनि कन्टिन्यू नै गर्दैछु।
हो।
गर्नु चाहिँ त्यस्तै छ।
त्यस्तै छ।
हजुर
भनेपछि अब हामी बिस्तारै बिस्तारै इन्डिङ गरौँ होला।
हुन्छ।
जाँदा जाँदा के छ हाम्रो तपाईँको शुभचिन्तकहरूलाई के भन्नु छ भने?
जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि जतिजनाले अहिलेसम्म हेर्नुभएको छ र मलाई अझै पनि होइन मेरो एउटा सामाजिक कामलाई चाहिँ मन पराइदिनु भएको छ। अनि धेरैले चाहिँ कतिजनाले चाहिँ अनि अस्तिको भिडियोको कुरा गर्नु पर्यो म होइन, टिकटकमा त्यही रुकै भिडियो कति भाइरल भएछ होइन, अनि भेटिहाल्छ नि किन रुको भनेर कतिले भन्नुभएको थियो होइन। अनि त्यो रुवाई चाहिँ उहाँसँग छुट्टिएर विरक्त मानेर म त्यो चाहिँ रुको होइन होइन, यो यहीँ भिडियोबाट पनि एक्सप्लेन गरिदिनु पर्यो। कतिले चाहिँ ए भेटिहाल्छ नि यस्तै रोएर हुन्छ खालके त्योहरू भन्नुभएको थियो क्या होइन। तर यो त्यो आँसु भनेको चाहिँ होइन, त्यो उहाँको एउटा देशप्रतिको जुन समर्पणता देखेँ मैले पनि, त्यो भित्रैदेखि महसुस गरेँ। अनि त्यो कुरा अनि उहाँको त्यो अवस्था, उहाँ हिँड्दै गर्नुपर्दाको अवस्था होइन, त्यो हिँड्दा हिँड्दा पनि त्यो सरकारले उहाँलाई त्यति धेरै होइन तडपाउँदा, त्यति धेरै उयसमा त्यो कुरा नसुनिदिँदा त्यो उहाँको दुःखहरू जुन देखेँ त्यो सम्झेर पनि कति समय चाहिँ भावुक भएको थिएँ होइन।
मान्छेले हेर्दाखेरि चाहिँ भेट्यो अब यस्तो भयो भनेर छुट्टिँदाखेरि यस्तो रुन्छ भन्ने प्रतिक्रिया त्यस्तो थियो, तर वास्तविक त के हो भन्ने कुरो त मान्छेले बुझेको छैन नि त होइन।
छुट्टिँदा पनि यस्तो रुन्छ र भन्ने कतिको प्रतिक्रिया चाहिँ थियो क्या होइन। अब अनि मान्छेले बुझेको छैन, त्यही भएर पनि मैले अघि पनि अब रुको कुरा आइहाल्यो, त्यही भएर मैले अन्तिममा यो भनेँ होइन। अब साँच्चै नै त्यो चाहिँ भित्रैदेखि रुनु आउँदो रहेछ क्या, नआओस् भन्दा पनि त्यो मलाई त्यो अप्ठ्यारो लाग्छ, त्यो बाहिर नझारौँ भन्छु आँसु, तर थाम्नै चाहिँ सक्दिनँ रहेछ क्या। फेरि बाहिर जति नै स्ट्रङ नै हुनु खोजे पनि मन चाहिँ कमलै छ फेरि होइन। अब फेरि मलाई चाहिँ रुवाउन त्यही मान्छेहरूले मात्रै सक्छ जो मान्छेहरूलाई मैले मनै खाएर चाहिँ उयो गरेको हुन्छ क्या। अब जो पाए त्यहीको कुराले त टच हुँदैन, रुइँदैन होइन।
सपोर्ट गरेको हुन्छ नि त होइन।
तर अब कुटेर त फेरि मलाई त्यति रुवाउनु नसक्ला होइन। अब त्यस्तो भन्दा पनि मलाई चाहिँ शब्दले अनि जुनको उहाँहरूको व्यवहारले चाहिँ एकदम धेरै मनमा आइहाल्छ क्या। त्यो भएर जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यही अस्तिको विषयमा, त्यही रुको विषयमा अलिकति कता कता टिका टिप्पणी आइरहेको थियो, त्यो मैले एक्सप्लेन गरिदिएँ। अनि जतिजनाले मेरो सामाजिक काममा साथ सपोर्ट दिइरहनु भएको छ, अनि मैले यही विषयमा पनि फेरि थोरै जोड्न चाहेँ होइन। जुन तपाईँहरूले पहिरोले तानेको घर मलाई चिन्नुहुन्छ होइन, धरान 4बाट अस्मिता राई तपाईँहरूले अहिलेसम्म प्रत्यक्ष हेरिरहनु भएको छ।
हो,
अनि कतिजनालाई लाग्ला त्यो घर चाहिँ के भयो होला नि भन्ने कतिलाई लागिरहेको होला, त्यो घर बनिनेवाला छ। अघि भर्खरै पनि म नगरपालिका गएर आएको, अनि अब अलिकति प्रोसेस चाहिँ लङ भयो इन्जिनियरिङहरू हाम्रो, किनभने हाकिम साहब यहाँ धरान नगरपालिका हाकिम साहब चेन्ज हुनुभएछ, त्यो भएको कारणले चाहिँ अलिकति प्रोसेस चाहिँ लामै भयो, तर पनि प्रोसेस हुँदैछ।
ए
त्यो भत्किन लागेको पहिरोको सन्तमाया राईको घर पनि हुँदैछ, प्लस धरान 4 र 5 जोड्ने हाम्रो खारखोलाको जुन बाटोको विषयमा मैले कुरा उठाएकै थिएँ, त्यहीँदेखि नै प्रायःले मलाई चिन्नु भएको छ होइन।
खारखोला, अँ हो,
त्यो पनि मैले जोड्न चाहेँ। त्यो बाटो पनि मेयर साहबको भनाइअनुसार हामी बनाउँछौँ, बनाउनुपर्छ भन्दै हुनुहुन्छ। हिउँदोको लागि त अस्ति नै मैले बनाएर पनि भिडियोहरू लगाइसकेको, सायद धेरै मिडियाले पनि लगाइसक्नु भएको छ, त्यो कुराहरू देखि नै रहनु भएको छ। भन्दै जाँदा जाँदै चाहिँ आजका हाम्रो गफ गाफ यस्तै रह्यो होइन। कति समयमा अब कतिपय कुरा बोल्न जानिनँ होला, मिस्टेक भयो होला होइन। अनि अझ महावीर पुन सरको विषयदेखि नै सुरु भएको थियो होइन।
सुरु भएको हो,
अनि उहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि विशेष गरेर जतिजनाले यो हेरिरहनु भएको छ, उहाँ जहाँ जहाँ पुग्नुहुन्छ होइन, हामीले धरानमा जसरी साथ सपोर्ट दियौँ तपाईँहरूले पनि त्यसरी नै दिनुहोला होइन। अहिले हिटरीले भन्दै हुनुहुन्छ धरानलाई टप्नै पर्छ भनेर उहाँले एकदम होइन माइकिङ गरेर होइन लागिर पर्नु भएको छ।
टप हो, माइकिङ गरेको सुनेको छु हामीले। कम्पिटिसन छ क्या अहिले होइन।
कम्पिटिसन चाहिँ हुनुपर्छ, यो राम्रो कुरामा त हुनुपर्छ नि त।
हो हो,
मलाई एकदम त्यो जोस जाँगरलाई मान्छु होइन। अनि अझ धेरै होइन जितको शुभकामना होइन, धरानले इटहरीले मात्रै नभएर अझै अरू ठाउँहरूले पनि जित्दै जित्दै जानुहोस्, किनभने राम्रो कुरा हो, राम्रो कुरामा टप्नुपर्छ। अनि उहाँहरूलाई जहाँ जहाँ आए पनि हाम्रो महावीर पुन सरलाई चाहिँ साथ सपोर्ट सबैजनाले गरिदिनु होला भनेर भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।